नमस्कार प्रिय विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई नेपाली कक्षा युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो विगत समयदेखि नै हामी नेपाली कक्षामा विभिन्न विषयका कुराहरू छलफल गर्दै आइरहेका छौँ। कक्षा 6 देखि मूलतः 12 कक्षासम्मका भाइबहिनीहरूलाई उपयोगी सामग्री प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरु सामु एउटा विषय लिएर उपस्थित भएको छु। मैले योभन्दा अगाडि प्रश्न र उत्तर व्याकरण खण्डको अभ्यास राखेको थिएँ। मलाई प्राप्त भाइबहिनीहरूको प्रतिक्रियाका आधारमा आज म यो नेपाली कक्षामा वाच्यको बारेमा अलिकति जानकारी दिने उद्देश्यले यहाँ प्रस्तुत भएको छु। तपाईहरुले यसमा धेरै जिज्ञासाहरू राख्नु भएको छ, धेरै प्रतिक्रियाहरू लेख्नु भएको छ र तपाईहरुलाई अलिकति यहाँ दुविधा लागेको जस्तो मैले अनुभव गरेँ। यो वाच्य परिवर्तनमा के कस्ता कुराहरू हुन्छन् र कसरी वाच्य परिवर्तन गर्ने भन्ने कुराले तपाईहरुलाई अलिकति दुविधा पारेको छ। यही विषयमा हामी केन्द्रित रहेर आजको कुराकानी गर्छौँ र मूलतः वाच्य भनेको भनाइ हो भन्ने सन्दर्भबाट म तपाईहरुलाई अलिकति कुरा बुझाउँछु है। वाच्य भनेको भनाइ हो है। अब भनाइलाई कसरी प्रस्तुत गर्ने भन्दाखेरि एकातिर कर्ता मुख्य भएर प्रस्तुत गर्ने हो कि कर्म मुख्य भएर प्रस्तुत गर्ने हो कि अथवा भाव क्रिया मुख्य भएर प्रस्तुत गर्ने हो। यसरी हेर्दा वाच्यलाई हामी तीन भागमा विभाजन गर्छौँ है, कर्तृ, कर्म र भाव गरेर। अब यहाँ कर्तृवाच्यमा चाहिँ तपाईहरुले एउटा कुरा बुझ्न जरुरी छ। यो कर्तृवाच्य कस्तो हुन्छ म थोरै परिचय दिएर यसको अभ्यासमा अगाडि लान्छु तपाईहरुलाई। कर्तृवाच्यमा चाहिँ मूलतः वाक्य सकर्मक र अकर्मक दुवै हुन्छन् है। कर्तृ र कर्म के अरे सकर्मक र अकर्मक कर्तृवाच्यमा दुवै हुन्छन्। अहिले म यसको उदाहरण बुझाउँछु। कर्मवाच्यमा गइसकेपछि चाहिँ वाक्य सकर्मक मात्रै हुन्छ, यसमा कर्म हुन्छ। कहिलेकाहीँ कर्ममा लाई लागेको पनि हुन्छ, नलागेको पनि हुन्छ है, यो बुझ्नु होला। अनि अर्को यसमा चाहिँ के गरिन्छ कर्मवाच्यमा भन्दा धातुमा द्वारा जोडिएको, सरी कर्तामा द्वारा जोडिएको हुन्छ र धातुमा यी प्रत्यय जोडिएको हुन्छ। यो बुझ्नुभयो भने कर्मवाच्य बुझ्न सजिलै हुन्छ। अनि भाववाच्यमा चाहिँ के हुन्छ त भन्दा वाक्य अकर्मक हुन्छ है। अनि यसमा चाहिँ के हुन्छ, कर्तामा द्वारा पनि लाग्छ, धातुमा यी प्रत्यय पनि लाग्छ, तर म छ भने चाहिँ आफू हुन्छ भन्ने अहिलेसम्मको नियम छ। तपाईहरुलाई यहाँ के दुविधा छ भने कर्मवाच्य र भाववाच्य त उस्तै त हुन् जस्तो लाग्छ है, तर कर्मवाच्य र भाववाच्यमा केही फरक छ। म तपाईहरुलाई त्यो पनि अहिले जानकारी गराउँछु। धेरै भाइबहिनीहरू झुकिनु भएको छ। अब म अलिकति यो धारणापछि तपाईहरुलाई अर्को भागमा लान्छु। कर्तृ, कर्म र भावका क्रियापदहरू कस्ता हुन्छन्। मूलतः आज हामी क्रियापदमा छलफल गर्छौँ। कालको पक्षमा अनि कर्मको लिङ्ग, वचन, पुरुष आधारका आधारमा वाच्य परिवर्तन गर्दा कसरी गर्ने यो तपाईहरुलाई अलिक गाह्रो जस्तो मलाई अनुभव भयो। जस्तै खायो भन्ने छ, अगाडि कर्ता त जोसुकै होस्, भाइले खाना खायो हैन, साथीले खाना खायो, जोसुकै होला। अब यसको बिचमा यी जोडेर खाइयो भयो, अनि यो चाहिँ खायो सकर्मक क्रियापद भएको हुनाले खाइयो भएर कर्मवाच्यमा गयो। तर भाववाच्यमा त यो बस्यो भनेर अकर्मक वाक्य हुन्छ, त्यसकारण यहाँ बसियो भनेर हामीले लेख्यौँ। मैले उदाहरण मात्रै दिएको है यहाँनिर। मैले पढेँ, हामीले पढ्यौँ भन्यो भने कर्मवाच्यमा पढियो भन्यो, तर भाववाच्यमा चाहिँ सुतियो आयो, किनभने यो अकर्मक हुन्छ भनेर हो। त्यस्तै उनीहरूले चलचित्र हेरे भन्ने होला, उनीहरूद्वारा चलचित्र हेरियो भयो होला, तर यहाँ चाहिँ रोइयो भयो। यो एउटा उदाहरण मात्रै हो। अब म तपाईँहरूलाई एउटा अभ्यास यहाँ दिन्छु, तपाईँहरू आफै खोजी गर्नुहोला। यो अनुच्छेद पढेर तपाईँहरू कुन वाच्य हो, कुन कर्तृकर्म भावमध्ये कुनमा छ भन्ने कुरा खोजी गर्नुहोला है। म तपाईँलाई यहाँ धेरै बेर अल्मल्याउँदिनँ, तपाईँलाई अर्को ठाउँमा म लगिहाल्छु। यो तपाईँहरूले गर्दै गर्ने अभ्यास हो। अब हामी यहाँ कर्तासँग मिल्ने क्रियापद छान्नुहोस् भनेर तपाईँलाई एउटा अभ्यास दियो भने नि, सीताद्वारा कलम भन्यो भने किनियो हुन्छ कि किनी हुन्छ, एउटा धारणा। हामीले खाना पकायो हुन्छ कि पकायौँ, पकाइयो हुन्छ कि पकायौँ हुन्छ। त्यस्तै गुरुद्वारा धेरै इमेल पठाउनु भयो हुन्छ कि पठाइए हुन्छ।
श्रीमतीले घर बढारियो हुन्छ कि बढारिन् हुन्छ? त्यस्तै आफू त मजाले हाँसे हुन्छ कि हाँसियो हुन्छ? यसरी यो तपाईहरु शब्द खोजी गर्नुहोस्, यो क्रियापद खोजी गर्ने तपाईहरुको काम हो। अब म अर्को एउटा मुख्य काममा लाँदैछु तपाईलाई जोडा मिलाउनेमा है। यहाँ रमाउँदै रमाउँदै गरौँ। साथीहरूद्वारा भनेपछि कुन मिल्छ होला, आफू भनेपछि यहाँ कुन मिल्छ होला, क्रियापद खोज्दै जाउँ। उनीहरू भनेपछि के हुन्छ, बुवा भनेपछि के हुन्छ र हरिद्वारा भनेपछि के हुन्छ, यो तपाईहरु खोज्नु होला है त। मैले यहाँभन्दा बढी तपाईहरुलाई भनिनँ, तपाईहरु अभ्यास गर्न जान्नुहुन्छ। अब तपाईहरुलाई यहाँ एउटा प्रश्न छ, हुन त यो पढाइसकेपछि दिँदा पनि हुन्थ्यो तर मैले सुरुमै दिएँ। तल दिएका वाच्यका प्रकार लेख्नुहोस् भनेर दियो भने तपाईहरु लेख्न सक्नुहुन्छ। ल मैले एउटा उदाहरण लेख्दिएँ यहाँ। बहिनी सुती अहिले कर्तृवाच्यमा छ। अब भन्नुहोस् भाइले धेरै सुन्तला खायो कुन वाच्यमा छ है? हामीद्वारा कुकुरहरू पिटिए कुन वाच्यमा छ? घरमा बस्नसम्म बसियो कुनमा छ? र दुखीलाई खानेकुरा बाँडियो कुनमा छ? यो तपाईहरु पत्ता लगाउन सक्ने हुनुहुन्छ है एकछिनपछि। अब म अर्को ठाउँमा लान्छु। अब एउटा वाच्य परिवर्तनको पनि अभ्यास तपाईहरुलाई दिँदै गरौँ, तपाईहरु अभ्यास गर्दै आउनुहोस्। जस्तै बहिनी सुती, यसलाई भाववाच्यमा परिवर्तन गर्नुहोस्। भाइले धेरै सुन्तला खायो कर्मवाच्य बनाउनुहोस्। हामीद्वारा कुकुरहरू पिटिए कर्तृवाच्य बनाउनुहोस्। घरमा बस्नसम्म बसियो कर्तृवाच्यमा लानुहोस्। दुखीलाई खानेकुरा बाँडियो कर्तृवाच्यमा लानुहोस्। यसरी तपाईहरु अभ्यास गर्न सक्नुहुन्छ परिवर्तनमा। अब आज चाहिँ मैले तपाईहरुलाई सिकाउन खोजेको कुरा के हो भने नि, धेरै धेरै भाइबहिनीहरूले बिगार्ने ठाउँ यहाँनेरि छ। म यो कुरामा अलिकति जोड दिन्छु है। जस्तै सामान्य पक्षभित्रको वर्तमान, भूत, भविष्यत हुन्छ है। कालको पक्षमा लाँदाखेरि तपाईहरु कर्मवाच्यमा लाँदा धेरैले बिगार्नुहुन्छ, भाववाच्यमा भएको पनि बिगार्नुहुन्छ। जस्तै बस्छ भनेर आयो, अब यसलाई भाववाच्यमा जानु पर्यो भने बसिन्छ भनेर लेख्नु पर्यो, यहाँ बसियो लेख्न पाइएन। तर बस्यो भयो भने चाहिँ बसियो भयो, अनि बस्ने छ भनेर आयो भने चाहिँ बसिने छ भनेर आयो। गल्ती गर्ने तपाईहरुको ठाउँ यहाँ हो है। ऊ मेचमा बस्छ, ऊद्वारा मेचमा, ऊ मेचमा बस्नेछ, ऊद्वारा मेचमा बसिन्छ लेख्नुभयो भने बिग्रियो। अब जाउँ हामी अपूर्ण पक्षमा। अपूर्ण पक्षमा प्रश्न छ बस्दैछ भनेर छ। अब यसको कर्मवाच्य, यसको भाववाच्यमा जाँदा बसिँदैछ भयो, बस्दै थियो, बसिँदै थियो, भूतकालमै गयो। बस्दै हुनेछ, बसिँदै हुनेछ, यो पनि अपूर्ण भविष्यतमै गयो। अब तलतिर छ पूर्ण रूपमा। पूर्ण पक्षमा जाँदा बसेको थियो है, पूर्ण भूतमा छ, यसलाई बसिएको, सरी यहाँनिर बसेको छ हुनुपर्ने, यहाँ थियो भएछ, यसलाई हामी बसेको छ भनौँ है। बसेको छ बाट बसिएको छ, अनि बसेको थियो, बसिएको थियो, बसेको हुनेछ, बसिएको हुनेछ, हुँदै हुँदै गयो। ल यसरी गर्यौँ। अब अज्ञातमा गइसकेपछि ऊ मेचमा बसेछ, यसको एउटै हुन्छ, उसद्वारा मेचमा बसिएछ। अभ्यस्तमा जाँदा ऊ मेचमा बस्थ्यो, उसद्वारा मेचमा बसिन्थ्यो। हामी यसलाई अभ्यस्तको भूत भन्छौँ है। अभ्यस्त भूतमा लाँदाखेरि यस्तो हुन्छ, अभ्यस्त जहिले भूत मात्रै हुन्छ, यसरी परिवर्तन गर्ने। ल यो त तपाईहरुले बुझ्नुभयो होला। कालको पक्ष जुन छ त्यसैमा क्रियापद गयो, यसमा मैले केही परिवर्तन गरिनँ। कर्ता छ भने द्वारा लाउनुहोस्, तर अझ के छ भन्दा कर्म र भावमा जाँदा द्वारा नलगाए पनि हुन्छ। कर्मको कर्मलाई चिन्नु पर्यो, भावको क्रियापदलाई चिन्नु पर्यो है। जस्तै साथीले खाना खायो छ भने खाना खाइयो मात्रै लेखे पनि भयो, तर त्यही साथी आएको हुनाले साथीद्वारा लेख्ने चलन आएको हो। ल यो गर्दाखेरि हामीले के गर्यौँ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यमा परिवर्तन गर्ने तरिकामा कालको पक्षको भूमिका कस्तो हुँदो रहेछ भनेर हामीले 11वटा रूपहरू हेऱ्यौँ। हेर्नुहोस् त, यो सुरुमा सामान्यका 3टा छन्, अपूर्णका 3टा छन्, पूर्णका 3टा छन्, 9वटा भयो, यसले 10, यसले 11। यी भित्रबाट तपाईहरुले अभ्यास गर्नुपर्छ। अब म तपाईहरुलाई यो वाच्य परिवर्तनकै सन्दर्भमा के छ भन्दा कर्मको वचन अनुसार क्रियापदलाई कसरी लाने तपाईहरुलाई धेरै गाह्रो भइरहेको मैले अनुभव गरेँ। एउटा वचन अनुसारको पहिलो कुरा गरौँ। जस्तै भनौँ न, साथीले कलम किन्यो। यहाँनिर हेर्नुहोस् त, यो कलम भनेको एक वचन भएर आयो। यो एक वचन हुने बित्तिकै किन्यो भूतकाल छ, अघि हामीले माथि गरिहाल्यौँ है, यो किन्यो बस्यो भनेर आयो। अब यसैका आधारमा यहाँ लाँदा के भयो? साथीद्वारा कलम किनियो भयो। किनिन्छ लेख्न पाइएन है, किनभने यो किन्यो भूतकालमा छ। साथीले कलमहरू किन्यो, केही फरक छैन, यहाँ कलम छ, यहाँ कलमहरू छ, तर परिवर्तन कहाँ देखा पर्यो हेर्नुहोस् त, यहाँनिर देखा पर्यो यो क्रियापदमा। मासतिर किनियो छ, यहाँ चाहिँ किनिए भएर आयो, किनभने यो कर्म बहुवचन हुने बित्तिकै क्रियापद पनि बहुवचन भयो। ल, यो त बुझ्नुभयो होला है। कर्मको वचनका आधारमा वाच्य परिवर्तन गर्दा क्रियापदको वचन परिवर्तन हुन्छ एउटा। दोस्रोमा जाउँ, कर्मको लिङ्गका आधारमा क्रियापदको रूप। हेर्नुहोस् त, साथीले भाइलाई बोलायो, साथीले बहिनीलाई बोलायो, केही परिवर्तन छैन। हेर्दाखेरि यहाँ भाइ र बहिनी मात्रै छ, तर यहाँनिर हेर्नुहोस् त, साथीद्वारा भाइ बोलाइयो, साथीद्वारा बहिनी बोलाइई वा बोलाइइन् भनेर गयौँ। हामी किन गयौँ भन्दाखेरि यो वाक्यमा सामान्य भूतकालको क्रिया छ र कर्म चाहिँ बहिनी स्त्रीलिङ्गी छ। यसका आधारमा यो क्रियापद स्त्रीलिङ्गी यो कर्म अनुसार बनाउनु पर्यो, त्यसकारण यो परिवर्तन भयो। अब म अलिकति तलतिर आउँदैछु। कर्मको वचनका आधारमा हामीले अघि गऱ्यौँ, माथि गरिसक्यौँ। यस्तै गरी यहाँनिर हेर्नुहोस् त, कर्मको वचनकै आधारमा यहाँ लाई लाग्ने नलाग्ने भन्ने कुराहरू आउँछ। वचन हेरौँ, साथीले भाइलाई बोलाएको छ, साथीद्वारा भाइ बोलाइएको छ। मैले पूर्ण पक्षमा लगेँ। साथीले भाइहरूलाई बोलाएको छ, साथीद्वारा भाइहरू बोलाइएका छन्, कालको पक्ष पनि कुद्यो। उसले एउटा किताब किनेछ, अज्ञात भूतमा छ। हेर्नुहोस् त, यो उसद्वारा एउटा किताब किनिएछ, अज्ञात भूतमै गयो। उसले धेरै किताब, यो बहुवचन भयो, त्यस्तै धेरै किताब किनिएछन् भयो। यसरी वचनका आधारमा कालको पक्षसहित क्रियापद परिवर्तन हुन्छ। योबाट पनि केही बुझ्नुभयो होला। अब तलतिर आउँ, कर्मको पुरुष र आदरका आधारमा पनि हामी क्रियापद कुदाउँछौँ नि। जस्तै हेर्नुहोस् त, भाइले मलाई बोलायो, यहाँ कर्म चाहिँ म छ, अब यहाँ भएको लाई त हट्यो, अब के हुने भयो, भाइद्वारा म मात्रै रह्यो। म चाहिँ बोलाइए, बोलायो भएको हुनाले भूतकालमा बोलाइए भयो। अब हामीले भाइले हामीलाई बोलायो, खालि कुरो के छ भन्दा मास्टरकोमा म पुरुष प्रथम एक वचन, दोस्रोमा चाहिँ प्रथम पुरुष बहुवचन छ। भाइद्वारा हामी हुने बित्तिकै यहाँ के भयो, बोलाइयौँ भयो है। इएबाट इयौँ हुनुको कारण चाहिँ यहाँ भएको कर्म हामी भएको कारणले हो। तलतिर आउँ, भाइले तँलाई बोलायो, केही फरक छैन, यहाँ तँलाई मात्रै राख्यौँ हामीले, तर यहाँ के भयो, भाइद्वारा तँ बोलाइइस भएर आयो। भाइले तिमीलाई बोलायो, तिमी सामान्य आदर, भाइद्वारा तिमी बोलाइयौ भएर आयो यहाँनिर है। यो पनि बुझ्नुभयो। भाइले तपाईँ अथवा उहाँलाई बोलायो, उच्च आदरमा गयो, भाइद्वारा उहाँ अथवा तपाईँ बोलाइनु भयो बनाउने। यहाँ यो दुईटै चल्छ है, उहाँ अथवा तपाईँ दुईटै राख्न मिलो। यसरी भाइद्वारा उहाँ अथवा तपाईँ बोलाइनु भयो। भाइले उसलाई बोलायो, अब पुरुष तृतीय पुरुषमा गयो, ऊ भनेको तृतीय पुरुष उसलाई भयो, अब सलाई भनेर काटेर ऊ मात्रै बाँकी रह्यो, भाइद्वारा ऊ बोलाइयो। अनि यहाँ बोलाइई भन्न पनि पाइन्छ। भाइले उनलाई बोलायो, उनी भनेको सामान्य आदर, अब यहाँ जाँदा के भयो, भाइद्वारा उनी बोलाइए भएर आयो, उनी सामान्य आदर अनि।
अनि बोलाइए भयो। ल, यो कतिको बुझ्नुभयो? तपाईँलाई यही छ है समस्या। यो लिङ्ग, वचन, पुरुष आदरका आधारमा परिवर्तन गर्दाखेरि तपाईँहरू यहाँनिर झुकिनुहुन्छ। अब हामीले यहाँसम्म के गर्यौँ त भन्दाखेरि कर्तृवाच्यबाट कर्मवाच्यमा जाँदा कर्मको पुरुष आदर, वचन हैन, कालको पक्षसहित लिङ्ग, अनि यहाँ पनि फेरि वचन परिवर्तन गर्यौँ। अनि यहाँ चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि कालका पक्षलाई परिवर्तन गरेनौँ। प्रश्नमा जुन काल आयो त्यही काललाई हामीले यसरी लेख्यौँ। यति गर्नुभयो भने तपाईँहरूलाई वाच्यमा त्यस्तो धेरै समस्या नपर्ला है त। अब हामी वाच्य परिवर्तन गर्ने अघिको अभ्यासमा जान सक्छौँ। ल, अब हामी यहाँ जाउँ। तपाईँहरूले उत्तर पनि लेखिसक्नुभयो होला। बहिनी सुती। अब यो चाहिँ के छ त भन्दाखेरि बहिनी सुती भनेको भाववाच्यमा जानुपर्ने यो अकर्मक क्रियापद छ यहाँनिर। अब यसलाई हामीले कर्म भाववाच्यमा लाँदाखेरि के हुन्छ होला हेर्नुहोस् त। बहिनीद्वारा बनाउनु पर्यो, बहिनीद्वारा। अब सुतीलाई के भन्नु पर्यो? बहिनीद्वारा सुतियो भएर आयो, यसरी लग्यौँ। अब भाइले धेरै सुन्तला खायो, यसलाई कर्मवाच्यमा लानु छ, के गर्ने होला? लु कोसिस गर्नुहोस् त। धेरै सुन्तला, सबभन्दा पहिला यहाँ के ख्याल गर्ने भने धेरै सुन्तलाले कति वचन बुझायो भनेर ख्याल गर्ने। भाइद्वारा भन्ने, भाइद्वारा धेरै सुन्तला भनेको बहुवचन, खायो भनेको सामान्य भूत। यति गरिदिनुहोस् त कति मजाले बन्यो। भाइद्वारा धेरै सुन्तला खाइयो, यसरी यहाँ खाइए हुन्छ है। धेरै सुन्तला भनेपछि खाइए भयो, यो एउटा मात्रै भएको भए खाइयो हुन्थ्यो। यसरी गयौँ। अब तेस्रोमा जाउँ। हामीद्वारा कुकुरहरू पिटिए। अब यहाँ के ख्याल गर्नु पर्यो भने यो अहिले कर्तृवाच्यमा छ है। अब कर्तृवाच्य सरी कर्मवाच्यमा छ। अब यसलाई हामीले कर्तृवाच्यमा लानु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि यहाँ भएको द्वारा झिक्दिने। हामीले कुकुरहरू, अब हामीका आधारमा सामान्य भूत बुझाउने क्रियापद बनाउनु पर्यो। यसरी गयौँ। हामीद्वारा कुकुर, हामीले कुकुरहरूलाई पनि भन्यौँ न, हामीले कुकुरहरूलाई पिट्यौँ, यसरी गयो। यो अगाडिको कर्मवाच्यमा छ, यसलाई कर्तृवाच्यमा लाँदाखेरि कर्ता मुख्य थप्यौँ, हामीले बनायौँ, यहाँ ले लाग्यो, यहाँ द्वारा थियो, यसरी गयौँ। कहिलेकाहीँ ले छैन भने नयाँ कर्ता, कहिलेकाहीँ कर्ता छैन भने नयाँ थप्ने। जस्तै यहाँ हेर्नुहोस्, घरमा बस्नसम्म बसियो, के बसियो उत्तर छैन, कसलाई बसियोको पनि उत्तर छैन भने अब हामीले यसलाई कर्तृवाच्यमा लानु पर्यो। अनि बसियो भनेको अकर्म क्रिया भाववाच्यमा छ। अब यहाँ हामी के भन्ने भयौँ त भन्नुहोस् त, ऊ अथवा राम श्याम जो राखे पनि भयो है। यहाँ कर्ता चाहिँ ऊ घरमा बस्नसम्म बस्यो भनेर बनाइदिने। अब यहाँ कर्ता परिवर्तन गर्न पाइयो, म, हामी, त, तिमी, उनीहरू, उहाँ जो राखे पनि हुन्छ। ल, यो मैले सजिलोका लागि ऊ राखेँ है। अब हामी अर्कोमा जाउँ। दुखीलाई खानेकुरा बाँडियो। अब यहाँ चाहिँ तपाईँहरूले के कुरा ख्याल गर्नु पर्यो भने नि, यो वाक्य अहिले कर्मवाच्यमा छ, यहाँ कर्म पनि छ। अब यसलाई हामीले कर्तृमा लानु पर्यो, कर्ता छैन। अब नयाँ कर्ता त राख्ने, तर यहाँ भएको लाईलाई चाहिँ के गर्ने भन्ने कुरा आउँछ। यदि यस्तो आयो भने यो क्रियापदमा के अथवा कसलाई भनेर सोध्नुहोस्। के को उत्तर आयो भने र कसलाईको आएन भने त्यो कर्मवाच्यमा जान्छ, यसमा अर्थको समस्या भएन। तर यसमा के को पनि उत्तर आउँछ, कसलाईको पनि उत्तर आउँछ भने त्यो के का आधारमा क्रियापद बन्छ, अगाडिको लाई चाहिँ जस्ताको तस्तै हुन्छ। ल, एउटा उदाहरण है त, यहाँ यसलाई हामी समाधान गरौँ। दुखीलाई खानेकुरा बाँडियो भन्ने छ नि, अब यसको चाहिँ हामीले के भन्ने भयौँ, भाइले भनौँ न अहिलेलाई, भाइले दुखीलाई खानेकुरा बाँड्यो, कर्तृवाच्यमा जाँदा यस्तो वाक्य भयो।
अब यहाँ के कुरा ख्याल गर्नु पर्यो भने हामीले कर्ता भाइ राख्यौँ र बाँड्यो आयो। यहाँ बुबा राख्नुहोस् त के हुन्छ? भाइले भन्ने ठाउँमा बुबा राख्नु भने बुबाले दुखीलाई खानेकुरा बाँड्नुभयो, यो क्रियापद पनि उच्च आदर हुन्छ। त्यसकारण सामान्यभूत हैन, कालको पक्ष अनुसार, लिङ्गवचन पुरुष, कर्मको लिङ्गवचन पुरुष अनुसार क्रियापद परिवर्तन हुनु कर्मवाच्यको विशेषता हो। यसरी वाच्यका अभ्यासहरू गर्न सकिन्छ। म तपाईहरुलाई अरू धेरै वाच्यका नमुनाहरू दिन्छु, अभ्यास गर्नुहोला। युट्युबमा सामग्री छ, यसलाई पनि अभ्यास गर्नुहोला। अब पत्ता लगाउनुहोला यो कुन प्रकारको वाच्य हो। सुरुको त कर्तृ भने मैले, अब अरू यो परिवर्तन गरेका आधारमा पनि तपाईहरू अभ्यास गर्न सक्नुहुन्छ है त। ल, आज हामीले वाच्यका बारेमा धेरै कुरा बुझ्यौँ। तपाईहरूले यो अभ्यास गर्नुभयो भने अझै धेरै कुरा जान्न सफल हुनुहुनेछ। तपाईहरूलाई धेरै धेरै स्वागत छ, सम्मान छ। आगामी दिनमा पनि तपाईहरूको साथ सहयोग पाउँदै म अगाडि बढ्नेछु। केही क्रिया प्रतिक्रिया अथवा मनमा लागेका कुराहरू भए उल्लेख गर्नुहोला। हस् त, आजलाई यति नै, बाँकी कुरा अर्को भेटमा गरौँला। नमस्कार, धन्यवाद।